मन्त्री परिषदको निर्णयमा जे पनि गर्न पाइन्छ,
सबैलाई अब टुँडिखेलमा उभ्याउनै पर्छ।
कारबाही सबैलाई हुनुपर्छ, एउटालाई मात्र होइन। र मुलुकलाई बिगार्नेलाई सबैलाई कारबाही हुनुपर्छ र जेल पनि अलिक ठुलो गराउनुपर्छ।
अख्तियारलाई मैले भनेको थिएँ, घचघच्याएकै मैले हो अख्तियारलाई, अख्तियारको प्रमुख प्रेम राईलाई मैले बारम्बार भनेको थिएँ भ्रष्टाचारलाई कारवाही गर्नुहोस्।
भनेको माधव नेपाललाई मुद्दा हाल्नुमा तपाईँको पनि हात छ।
हेर्नुहोस् न तपाईँ, अनि यस्तो कुरा नगर्नुहोस्, त्यो अख्तियारलाई सोध्नु, अख्तियारले गरे निर्णय
नीतिगत निर्णयले गरिएका कामहरूलाई अब यसै गरी भ्रष्टाचार हो भन्दै मुद्दा लगाउने हो भने मलाई लाग्छ संसदमा रहेका धेरै मान्छेहरू बिदा हुनु पर्यो।
राजतन्त्र होस् वा प्रजातन्त्र होस्, प्रवृत्ति एउटै भयो। सत्तामा जाने, महँगा गाडी किन्ने, महँगो घर बनाउने, महँगा सोफा किन्ने, मोज बस्ती गर्ने, कसैको पनि जनता धनी होस्, मुलुक बनोस् र म बन्छु भन्ने कुरा भएन।
64 सालदेखि अहिलेसम्म 18 वर्षमा करिब करिब 8 लाख मान्छेलाई बेचिए, ती सबैको छानबिन गरौँ, छानबिन गरेर भिजिट भिसाका दोषीलाई कानुनी कारवाही गरौँ भन्ने अहिले हाम्रो माग छ। र साथसाथै अहिले हामीले प्रश्न के भनेका छौँ भने अहिले जसरी यो व्यवस्था रिभेन्सका रूपमा आयो, अवस्था परिवर्तन गर्नका लागि संसदबाट होइन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी नगरिकन यो संसद यस्तै रहन्छ।
माओवादी केन्द्र चाहिँ डराउँछ कि डराउँदैन, गर्छ कि गर्दैन भन्ने कुरा यो बोलेर हुने कुरा होइन। यो चाहिँ व्यवहारमा हेर्दा गर्ने विषयवस्तु हो। राजनीतिमा आइसकेपछि विषयवस्तु चाहिँ लिएर गइसकेपछि गल्ती गरेछ भने त्यो डराउँछ, गल्ती गरेको छैन भने त्यो डराउँदैन।
रविलाई चाहिँ जेल हाल्नुमा मेरो पनि हात छ भन्ने त्यो
गलत गलत गलत, त्यो सरकारलाई सोध्नुहोस्, मलाई सोध्ने होइन, गलत गलत, त्यस्ता अडियो गलत किसिमले ल्याउने गलत हो।
अडियो आएको थियो नि, अडियो
मैले कहिले पनि भनेको छैन। म सुन्नुहोस् है, म पूर्वाग्रह राखेर पत्रकारिता गर्दिनँ।
त्यो एआई हो, त्यो एआई हो।
रवि लामिछानेलाई पूर्वाग्रह राख्यो भनेर भन्ने मान्छे नि म हुँ।
अब मुद्दा दायर भएपछि किन भयो, कसरी भयो, ठिक बेठिक भन्ने कुराको बहसमा जोडिनुभन्दा पनि यसको उपयुक्त परीक्षण सम्मानित अदालतबाट हुनेछ। तर यसको बारेमा गम्भीर ढङ्गबाट यी परिस्थितिहरू बारेमा ख्याल राख्नुपर्ने अवस्था चाहिँ म देख्छु।
कसले कसलाई थुन्यो भन्दा पनि अख्तियारले निर्णय गर्यो, कहिले न्यायालयले निर्णय गर्छ। त्यसकारण नेताहरूले के बुझ्न पर्यो भने सत्ताको राफ र तापमा मुलुकलाई र जनतालाई घाटा हुने काम कसैले पनि गर्नुहुन्न भन्ने नेतृत्वले बुझ्न पर्यो। अब त माधव नेपालजी बन्नुभयो, अब यो तरिकाले त धेरै मानिसले गल्ती गरेका छन्, त नीतिगत रूपमा होस् वा नीतिगत रूपमा बाहिर भएर हो।
अब जुन मन्त्री परिषदको निर्णयमाथि नै अख्तियार पुग्ने भनेपछि त यो त अब कोही पनि बाँकी नरहने भयो भन्नु।
अनि म ती मन्त्री परिषदको निर्णयमा जे पनि गर्न पाइन्छ, मुलुकलाई र जनतालाई घाटा लाग्ने काम गर्न पाइन्छ? यो त मुलुक हो नि, व्यक्ति त आउने जाने गर्छ नि, मुलुक त रहन्छ नि। मुलुकलाई घाटा हुने काम गर्न पाइन्छ? कारबाही सबैलाई हुनुपर्छ, एउटालाई मात्र होइन। र मुलुकलाई बिगार्नेलाई सबैलाई कारबाही हुनुपर्छ र जेल पनि अलिक ठुलो गराउनुपर्छ। र
अब सुन्नुपर्छ नि, यो सबै संवैधानिक निकायहरूमा जताततै अहिले एमालेकरण भयो भन्ने प्रतिपक्षको आरोप छ, यसमा के भन्नुहुन्छ? काङ्ग्रेस पनि चुपचाप हेरिरहेको छ।
कङ्ग्रेसले चुपचाप हेर्ने भन्दा नेपालका कुनै पनि नेताहरूले संवैधानिक न्याय निकायदेखि शिक्षा क्षेत्रदेखि आफ्ना व्यक्ति खोजे, मुलुकका व्यक्ति खोजेनन्। त्यसकारणले यो हुन्छ भनेर हामीले पहिले नै भनिसकेका छौँ। त्यसकारण सही मान्छे सही ठाउँमा सही समयमा राख्न पर्यो। मैले हिजो पनि तपाईँहरूसित भनेको छु, यो तरिकाले हाम्रा आदरणीय नेताहरूले प्रजातान्त्रिक आन्दोलनमा लड्नुभयो, उहाँहरूको ठुलो योगदान छ, जेल पर्नुभयो, न उहाँहरूले व्यक्ति चिन्न सक्नुभयो, न समयको उपयोग गर्न सक्नुभयो, न सत्ता सञ्चालन गर्न सक्नुभयो। त्यसको दुर्भाग्य आज नेपाली युवाविहीन हुँदैछ। यो कुरा हामीले बुझ्नुपर्छ।
राजतन्त्र पालामा जसरी मुद्दा चलाइन्थ्यो, पूर्व प्रधानमन्त्री शेरबहादुर देउपालाई जसरी 2 वर्ष कारागार हाल्ने जुन निर्णय भएको थियो त्यस्तै दोहोरिन थाल्यो अब गणतन्त्रमा।
प्रवृत्ति राजतन्त्र होस् वा प्रजातन्त्र होस्, प्रवृत्ति एउटै भयो। सत्तामा जाने, महँगा गाडी किन्ने, महँगो घर बनाउने, महँगा सोफा किन्ने, मोज बस्ती गर्ने, कसैको पनि जनता धनी होस्, मुलुक बनोस् र म बन्छु भन्ने कुरा भएन। त्यसकारण प्रवृत्ति एउटै भयो, व्यक्तिका कुरा नगरौँ। व्यक्ति परिवर्तन भयो, तर प्रवृत्ति र सोचाइमा कुनै परिवर्तन भएन। यसरी हामीले हेरौँ।
हस् धन्यवाद।
ठिक छ, ठिक छ।
अब सरकारमा गएर भ्रष्टाचार गर्ने, त्यही पैसा जनतालाई सामान बाँडेर भोज खुवाएर चुनाव जित्ने अनि फेरि सरकारमा गएर भ्रष्टाचार गर्ने, विदेशीसँग र नेपालीसँगको सार्वजनिक ऋण 27 खर्ब पुग्यो र यसरी पैसा नेपालीलाई ऋण बोकाएर घिउ भात खाने को को हुन् सबैलाई अब टुडीखेलमा उभ्याउनै पर्छ। गिरिबन्धु, यो अहिले भिजिट भिसा र त्यसपछि सुन काण्ड, नक्कली भुटानी शरणार्थी, जहाँ जहाँ जसले पैसा खाएको छ सबै भ्रष्टाचारीहरूलाई अब नेपाली जनताले यसरी नै नाङ्गेझार बनाउनुपर्छ। भ्रष्टाचार त जहाँ निर्णय भए पनि कारवाही हुनुपर्छ। भ्रष्टाचारीहरूलाई छोड्ने कुरै आउँदैन। धन्यवाद।
दाइ यहाँ आउनुभएको छ, अब आधिकारिक रूपमै माननीय बनेर कहिले आउने, त्यहाँबाट जाउँ न।
मेरो काम भनेको पत्रकारिता गर्ने हो। म जन्मेकै पत्रकारिता गर्नको लागि हो। नेपालको पत्रकारितामा यो देशको परिवर्तन सम्भव छ भनेर लागेको मान्छे म पत्रकारिताको माध्यमबाट। 2046 सालको जनआन्दोलनमा म 14 वर्षको उमेरमा पत्रकारिता गरेर पत्रकारिताको माध्यमबाटै देशमा परिवर्तन सम्भव छ गराउँछु भनेर लागेको मान्छे म। र पछिल्लो समय होइन
भनेको राजनीतिमा ऋषि धमला तत्काल आउँदैन
यो संसद भवनमा अहिले टेकिरहँदा सांसदका रूपमा अहिले पछिल्लो समय पत्रकार नै राजनीतिमा आएर उप प्रधानमन्त्री बनेको हामीले यही हिजो अस्ति देख्नुभयो
होइन पछिल्लो समय सुन्नु, होइन उप प्रधानमन्त्री के प्रधानमन्त्री नेपालको इतिहासमा पत्रकार प्रधानमन्त्री बनेको छ। कृष्णप्रसाद भट्टराई पत्रकार होइन,
हो।
हो, दाइको नजिकको मान्छे हो,
उहाँ त पहिलो पत्रकार हो नेपालको इतिहासमा। पत्रकार सङ्घ थियो त्यतिखेर, अध्यक्ष बनेर रुसको कम्युनिस्ट पार्टीको महासचिवको अन्तर्वार्ता लिएर कृष्णप्रसाद भट्टराई उहाँ पहिलो पत्रकार, उहाँ प्रधानमन्त्री बन्नु भएन संसारमा।
त्यही भएर त ऋषि धमला चाहिँ कहिले बन्ने?
दाइ कहिले बन्ने?
होइन, ऋषि धमला अहिले राजनीतिमा आउँदैन। ऋषि धमला होइन नि, अहिले ऋषि धमला अहिले पत्रकारिताको माध्यमबाट होइन, अहिले ऋषि धमला पत्रकारिताको माध्यमबाट देशमा भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ।
1 2 3 त्यही हो। अहिले त बेला भएको छैन नि त दाइ, अब 84मा भनेको क्या। अख्तियारले गर्दैछ नि अहिले जे, भनेपछि तपाईँ खुसी हुनुहुन्छ? पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई चाहिँ मुद्दा दायर भएको छ
होइन सुन्नुहोस् न, होइन अख्तियारको कुरा हेर्नुहोस्, अख्तियार भनेको संवैधानिक आयोग हो, संवैधानिक निकाय हो।
होइन, काम त गरिरहेको छ नि तपाईँले भन्नु जस्तै।
अख्तियारलाई मैले भनेको थिएँ, घचघच्याएकै मैले हो अख्तियारलाई। अख्तियारको प्रमुख प्रेम राईलाई मैले बारम्बार भनेको थिएँ भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्।
भनेको माधव नेपाललाई मुद्दा हाल्नुमा तपाईँको पनि हात छ।
हेर्नुहोस् न तपाईँ, अनि यस्तो कुरा नगर्नुहोस्। त्यो अख्तियारलाई सोध्नु, अख्तियारले गरे निर्णय हो।
होइन, तपाईँले एक्टिभ बनाउनु भयो, पछिल्लो समय एक्टिभ देखियो।
मेरो भनाइ के भने, मेरो भनाइ भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भनेर मैले बोले हो। जोसुकै होस्, तपाईँले त्यतातिर नजोड्नुहोस्, त्यो अख्तियारको कुरा हो।
अहिले एक्टिभ हुनु अख्तियार पछिल्लो समय एक्टिभ भइरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन अख्तियार त अख्तियार
अब को कोलाई हाल्ला त केही यसो तथ्याङ्क केही
त्यो कुरा त तपाईँ सूचना लिनुहोस् न, तपाईँ पनि सञ्चारकर्मी हो नि।
होइन? तपाईँले जुन झकझकाउने काम गर्नुभयो अहिले जागेको छ के?
होइन, मेरो काम भनेको दबाब दिने हो, मेरो काम भनेको एन्टी करप्सन मुभमेन्टलाई अगाडि बढाउने हो।
अब गिरिबन्धु कहिले आउला, अब अन्य विषय कहिले आउलान्? भुटानी शरणार्थी भ्रष्टाचार छ नि त,
अब त्यो सबै कुरा पछि थाहा हुन्छ।
अनि तपाईँले झकझकाइदिने कहिले? अब ठ्याक्कै
अख्तियारलाई सोध्नु कि अख्तियार प्रमुख प्रेम राईलाई गएर सोध्नुहोस्।
झकझगाउने कहिले?
जनता जान्न चाहन्छ।
प्रेम राईलाई अहिले उहाँले पछिल्लो समय जुन एक्सन गर्नुभएको छ, विभिन्न किसिमको काण्डहरूको उहाँले चाहिँ मुद्दाहरू दायर गर्नुभएको छ होइन। अख्तियारले अब सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ। अख्तियार भनेको आजको दिनमा भ्रष्टाचार नियन्त्रणको लागि प्रभावकारी चाहिँ भूमिका खेल्न सक्ने एउटा संवैधानिक आयोग हो, निकाय हो। उसले गर्न चाह्यो भने गर्न सक्छ। अख्तियार सशक्त रूपमा अगाडि बढ्नुपर्छ। मेरो त्यति मात्र अख्तियारलाई हो।
भनेको यो राजनीतिकरण छ आयोगहरूमा भनेको अब चाहिँ कम्तीमा त्यस्तो देखिएको छैन, झकझगाए पछाडि कि अगाडि नै त्यस्तो के हो?
अनि यसबारेमा पनि तपाईँले अख्तियार प्रमुखलाई गएर सोध्नुहोस् क्या।
उहाँको 28 गते पदै जाँदैछ अरे,
तपाईँ त अग्रज पत्रकार,
जस्तो
28 गते उहाँको पदै जाँदैछ, त्यो भएर पनि हो कि।
होइन त्यो पनि त अदालतलाई सोध्नुहोस् न, अदालतले गर्ने निर्णय हामीले भन्ने हुन्छ, सर्वोच्च अदालतले गर्ने निर्णयलाई अहिले हामीले छ नि, हामीहरूले हरेक कुरामा पत्रकारहरूले सूचना दिँदाखेरि चाहिँ सही सूचना दिनुपर्छ है।
ऋषि दाइ तपाईँ लामो समयदेखि पत्रकारिता,
हाम्रो दायित्व र जिम्मेवारी छ। अब हामीले सूचना दिँदाखेरि जनताको पक्षमा, राष्ट्रको पक्षमा र जनताका समस्या समाधान गर्न पनि दबाब दिनुपर्छ क्या।
जस्तो नि अहिले संसद विगत यो 4-5 दिनदेखि अवरुद्ध छ होइन, यो हेर्नुहोस् त यो अहिलेको माहौल, यो हेर्दा चाहिँ तपाईँ जतिको पत्रकारलाई के लाग्छ मनमा?
संसद भनेको, पार्लियामेन्ट सिस्टम भनेको विश्वमै द्वन्द्व हुन्छ, विवाद हुन्छ, झगडा हुन्छ, मेलमिलाप हुन्छ, फेरि एकता हुन्छ। पार्लियामेन्ट सिस्टम भनेको के हो? पार्लियामेन्टको ब्युटी भनेको के हो? द्वन्द्व हुन्छ, त्यहाँ आरोप प्रत्यारोप हुन्छ, विवाद हुन्छ, फेरि कुरा मिल्छ।
तर चल्नु त पर्यो नि त त्यो वाद विवाद हुनलाई,
जनताले चुनेर पठाएका प्रतिनिधि हेर्नुहोस् त।
होइन चल्ला नि त। नेपालमा 57 दिन पहिला पार्लियामेन्ट अवरोध भयो होइन भने इतिहास साक्षी छ त। 57 दिन, अहिले पनि 2-4 दिन अवरोध होला, फेरि खुल्ला,
कारण चाहिँ के छ त्यो?
ऋषिदा एउटा अन्तिम प्रश्न, एउटा अडियो हामीले सुनेको थियौँ, यो रविलाई चाहिँ जेल हाल्नुमा मेरो पनि हात छ भन्ने त्यो
त्यो ठुलो कुरा होइन। गलत गलत गलत, त्यो सरकारलाई सोध्नुहोस्, मलाई सोध्ने होइन, गलत गलत, त्यस्ता अडियो गलत किसिमले ल्याउने गलत हो।
त्यो अडियो आएको थियो नि, अडियो
मैले कहिले पनि भनेको छैन। म सुन्नुहोस् है, म पूर्वाग्रह राखेर पत्रकारिता गर्दिनँ।
त्यो एआई हो, त्यो एआई हो।
रवि लामिछानेलाई पूर्वाग्रह राख्यो भनेर भन्ने मान्छे नि म हुँ। किन भन्दा सहकारी ठगी प्रकरणमा म भनिरहेको छु, ठगहरू जोसुकै होस्, मैले काङ्ग्रेस एमाले सबै पार्टीको भनिरहेको छु है। फेरि मैले एउटा पार्टीको मात्र नाम भनेको छैन। तपाईँ हेर्नुहोस्, धनराज गुरुङको बारेमा बोल्ने पनि मै थिएँ पहिला, हेर्नुहोस् पल्टाएर ऋषिकेश पोखरेललाई यी हुनुहुन्थ्यो, उहाँको बारेमा बोल्ने पनि मै थिएँ।
तर कारबाही भयो त, कारबाही किन हुन सकेन?
त्यो त सरकारलाई सोध्नु, अख्तियारलाई सोध्नुहोस्, अख्तियारलाई सरकारलाई सोध्नुहोस्, मलाई सोध्ने हो।
अनि तपाईँको झकझकाइ पनि कम भयो कि दबाब कम भयो,
मैले दबाब दिने हो, मेरो काम भने दबाब दिने हो, मैले त सूचना दिने हो, म कारवाही गर्नु को रिस मलाई।
दबाब एक्लो कम भयो कि भन्ने मात्रै हो। अब गिरिबन्धुमा तपाईँको दबाब आउनु पर्यो, जनतालाई तपाईँले गिरिबन्धुको बारेमा अन्तिममा
यसबारेमा धेरै कुरा नगरौँ, पछि कुरा गर्नु।
ल ल ल ल ल ल ऋषि दाइलाई धेरै तनाव नदेऊ त।
एउटा प्रश्न।
कोही पनि प्रधानमन्त्रीहरू बच्नेवाला छैनन्। र अर्को कुरा, कुनै पनि प्रधानमन्त्री या क्याबिनेटले अब कुनै ठुलो महत्त्वपूर्ण निर्णय गर्दैन। जसलाई पनि मुद्दा लाउँदै हिँड्ने र ठुलो माछो यही हो भन्दै प्रचार गर्ने हो भने राज्य व्यवस्था सिद्धिन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने एक थरी सडकमा उत्रिरहेका छन्, तिनैलाई नै मद्दत गर्ने गरी काम भइरहेको जस्तो पनि लाग्छ।
नीतिगत निर्णयको बाटो पनि खोलियो होइन, अब ऐनको विवाद पनि कायम गरिराख्नु परेन, अगाडि बढ्दा भयो।
नीतिगत निर्णय भने चाहिँ यस्तै यस्तै हुँदो रहेछ, त्यो ढङ्गले देखियो।
अब तपाईँहरू के गर्नुहुन्छ?
यति बेला राजावादीहरू
अब तपाईँहरू के गर्नुहुन्छ यसपछि? अब पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
हामी पर्सनल्ली कुरा होइन, पार्टी हो। अहिले हाम्रो अध्यक्ष रौतहटमा हुनुहुन्छ, गौरमा हुनुहुन्छ।
अब जस्तो
अब
हस्, धन्यवाद।
यहाँहरूले पार्टीको बैठक बस्नुहोला, अरू निर्णय गर्नुहोला होइन, तर उहाँ ललित हट्टा निवासमा उहाँ चाहिँ बस्नु भएको थियो, यसपालि त फस्नुभयो होइन।
क्वेसन सोध्ने बेला के विषय हेरेर आउँछ दाइ, जे पनि सोध्दा नि हुन्छ। के भन्नुभयो?
होइन, अब यसलाई फस्नुभयो फस्नु भएन भन्ने खालको कुरा त आज मुद्दा लगाउने बित्तिकै सबै कुरा त्यति हो सिद्धियो भनेर चाहिँ हामीले सोच्नु पर्दैन। त्यसमा त त्यो त्यही अदालतले पनि प्रमाणहरू हेर्न पर्ने होला हो। हिजोको नीतिगत निर्णय भन्ने हो भने अब विगतमा भएका क्याबिनेट बैठकका निर्णयहरू सबै यो भ्रष्टाचारका जन्य केस बन्न सक्छन्। त्यस हुनाले कोही पनि प्रधानमन्त्रीहरू बच्नेवाला छैनन्। र अर्को कुरा, कुनै पनि प्रधानमन्त्री या क्याबिनेटले अब कुनै ठुलो महत्त्वपूर्ण निर्णय गर्दैन। यति कुरा बुझ्नुहोस्।
तपाईँहरू अहिले छलफल गर्दै हुनुहुन्छ।
जस्तो ठुलो मासु समाइएन भन्ने आम गुनासो थियो, अब सुरु भयो, यसलाई सकारात्मक रूपमा पनि त लिन सकिएला नि होइन?
अब त्यो चाहिँ तपाईँको विचार। अब जसलाई पनि मुद्दा लाउँदै हिँड्ने र ठुलो माछो यही हो भन्दै प्रचार गर्ने हो भने राज्य व्यवस्था सिद्धिन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने एक थरी सडकमा उत्रिरहेका छन्, तिनैलाई नै मद्दत गर्ने गरी काम भइरहेको जस्तो पनि लाग्छ। ल हस्, धन्यवाद है।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्यो, हामीले पनि सार्वजनिक मिडियाहरू मार्फत थाहा पायौँ। यसको बारेमा यसको रित अङ्ग विधि पुयो पुगेन भन्ने कुरा सम्मानित अदालतले यसको बारेमा परीक्षण गर्नेछ, उपयुक्त फैसला त्यहाँबाट गर्नेछ। र एउटा सत्य के हो भने क्याबिनेट हामीले सबै ठाउँमा सबै निकायहरूलाई राज्यका सबै बडीहरूलाई अविश्वास गरेर निर्णय क्षमतामा ह्रास ल्याउने गरीको परिस्थिति विकास गर्दै जाने हो भने अब मन्त्री परिषदले पनि कयौँ गर्नुपर्ने निर्णयहरूबाट पछि हट्ने, त्यो खतरातर्फ अगाडि जाने स्थिति बन्न सक्छ। त्यो मुलुकको लागि दुर्भाग्य हुन्छ, देशको लागि दुर्भाग्य हुन्छ। त्यस कारणले गर्दा कानुनी प्रबन्धहरू, विद्यमान कानुनी प्रबन्धहरूको सीमाभित्र बसेर गरिएका क्याबिनेटले गरेका निर्णयहरू ती नीतिगत निर्णयहरू हुन्छन्। क्याबिनेटले गरेका निर्णयहरूलाई सोही बमोजिम ग्रहण गरिनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र मेरो विचारमा यसको अब मुद्दा दायर भएपछि किन भयो, कसरी भयो, ठिक बेठिक भन्ने कुराको बहसमा जोडिनुभन्दा पनि यसको उपयुक्त परीक्षण सम्मानित अदालतबाट हुनेछ। तर यसको बारेमा गम्भीर ढङ्गबाट यी परिस्थितिहरू बारेमा ख्याल राख्नुपर्ने अवस्था चाहिँ म देख्छु।
संवैधानिक आयोगले मुद्दा दायर गर्यो, तर अहिले चाहिँ फेरि कुरा चाहिँ के उठ्यो, समाजवादीका नेताहरू के भन्ने हुनुहुन्छ भन्दाखेरि हाम्रो अध्यक्षमाथि राजनीतिक प्रतिशोध साधियो भनेर संसदीय दलको उपनेताले पनि भन्नुभयो।
हजुर,
माधव नेपालले पनि रौतहटमै पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री केपी शर्मा ओली पहिलादेखि नै मेरो राजनीतिक करियर सिद्ध्याउनु उद्यत थिए, अहिलेको अख्तियारको कारवाही पनि त्यसको एउटा नमुना हो भनेर।
यो असाध्यै प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँहरूको। यो अरू केही नभएपछि यस प्रकारको आरोप लगाउने कुरा उहाँहरूले त्यो गर्नु उपयुक्त होइन। यो स्वयं उहाँहरूको स्वास्थ्यको लागि पनि राम्रो हुँदैन। त्यस कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस विषयमा किन रुचि उठ्न पर्यो? संवैधानिक आयोगले गरेका काम प्रक्रियाहरूमा अनि हरेक बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्यो भनेर आरोप लगाउँदै जाने र राज्यका अङ्गहरूमाथि यस प्रकारको फितलो टिप्पणी गर्नु राम्रो होइन। उसले गरेका काम प्रक्रियाहरूको बारेमा जजमेन्ट गर्ने, ठिक बेठिक गर्ने राज्यका अन्य कानुन बमोजिम निर्माण भएका अदालती संरचनाहरू छन्, त्यहीँबाट यसको बारेमा उपयुक्त व्याख्या होला, हुनुपर्छ यसको बारेमा। त्यस कारणले गर्दा तर यस प्रकारको उहाँहरूले यो सस्तो लोकप्रियताको लागि र अनि आलोचना लगाउने र पूर्वाग्रह प्रेरित प्रतिशोधपूर्ण यस्तो अभिव्यक्ति नदिनु उपयुक्त हुन्छ। उहाँहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। हस्, thank you so much.
भने जो अन्तिम प्रश्न थोरै, जस्तो प्रतिपक्ष आफ्नो बटम लाइनमा यथावत रहँदै गर्दा भोलिसम्म सरकार थोरै लचिलो हुन सक्ने अवस्था छ कि छैन? संसद त खुलाउनु छ
होइन, हामीले के प्रष्ट शब्दमा भनेका छौँ भने सरकार लचिलो हुन पर्ने गरेको कुनै यो परिस्थिति विकास भएको उहाँहरूले उठान गरेको मुद्दा रहेन। उहाँहरूले राजीनामा भन्नुभयो, एउटा कर्मचारीको बारेमा संवैधानिक आयोगले गरेको छानबिनमा सम्बन्धित मन्त्रीका बारेमा राजीनामा कसरी हुन्छ? भोलि जोडियो, मिलीभगत देखियो, अनुसन्धानले भन्यो, त्यो एउटा पाटो होला। त्यसपछि राजीनामा मात्रै होइन, दण्डको कुरा पनि होला, त्यो एउटा पाटो भयो। दोस्रो कुरा छानबिन समितिको कुरा गर्नुभएको छ। म तपाईँहरूलाई अहिले पनि मैले भने संविधान बमोजिम निर्माण भएको संरचना स्वयंले गरिरहेको जाँचबुझ, अध्ययन अनुसन्धान, त्यसको प्रतिवेदन आउन बाँकी छ। त्योभन्दा पहिले संसदले बनाउने तदर्थ समिति एक महिने दुई महिने त्यसले के छानबिन गर्न सक्छ? त्यस कारणले गर्दा यो पाटोबाट भन्दा अख्तियारले गर्ने अनुसन्धानको प्रक्रिया पहिला हेरौँ, मुद्दा मामिला अभियोजनको प्रक्रिया कसरी अगाडि बढ्छ, रिपोर्ट कस्तो आउँछ हेरौँ, त्यसको आधारबाट अगाडि बढौँ। र एउटा सत्य के हो भने समग्रतामा प्रश्नहरू उठिसकेपछि एउटा समाजमा अध्यागमन लगायत त्यसका नीतिगत पक्ष, त्यसका सैद्धान्तिक पक्ष, कानुनी रिफर्महरू गर्नुपर्ने पक्षका बारेमा भोलि अलि फराकिलो अध्ययन गरौँ नि त भनेर हामी भोलि जान नसक्नेले जान सक्छौँ। तर अहिले उहाँहरूले हामीले यो माग उठायौँ, त्यसकारण आजको आजै यो गर्नुपर्छ भन्ने गरी जाने परिस्थिति म देख्दिनँ।
13 गतेदेखि जुन विषयवस्तु उठाएका छौँ यो खास गरेर अध्यागमनमा र भिजिट भिसासँग सम्बन्धित र त्यो पनि मानव तस्करीसँग सम्बन्धित गम्भीर विषयवस्तुहरू हामीले उठाइरहेका छौँ। यसमा दुईटा कोण छन् हामी विपक्षीहरूको। त्यो भनेको एउटा चाहिँ हामी देशप्रति जनताप्रति संवेदनशील भएर त्यसपछि समग्र यो देशमा भइरहेका चाहिँ भ्रष्टाचारका विषयवस्तुहरू छन्, यसलाई सुशासनमा कसरी ल्याउने भन्ने बारेमा हाम्रो केन्द्रित छ। पहिलो विषयवस्तु हाम्रो यो छ र यसैका लागि हामीले कुरा उठाइरहेका छौँ। आज पनि हामीले बारम्बार कुरा के राखेका छौँ भने हामीले यो भिजिट भिसामा जो विषयवस्तु आएको छ त्यो एउटा दुईटाको मात्रै कुरा होइन, हामीले समग्रमा नै यहाँ जो समस्या देखेको छ त्यसलाई हल गरिनुपर्छ र छानबिन गरिनुपर्छ। छानबिन गर्नको लागि हामीले सुरु बेलादेखि नै के भनेका छौँ भने माननीय गृहमन्त्रीज्यूको चाहिँ के के गर्नुभएको छ, कति संलग्नता छ भन्ने कुरा त छानबिनपछि आउला। उहाँले मार्ग प्रशस्त गरिदिएर यो छानबिनलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ र सही र गलत चाहिँ छुट्याउने गरेर हामी अगाडि जानुपर्छ भन्ने हामीले कुरा उठाएका छौँ। त्यही कुरा हामीले आज पनि राख्यौँ। त्यही विषयवस्तुमा हामी आज पनि गयौँ। सम्मान्यज्यूले चाहिँ सदन सुरु गरिसकेपछि हामीले विपक्षीहरूको तर्फबाट हामीले जुन कुराकानी गर्नु थियो हामीले त्यो गऱ्यौँ। एउटा विषयवस्तु यही हो। यो लाइभ नै भएको कारणले अरू केही भन्नु छैन। बारम्बार तपाईँहरूले चाहिँ कहिले विपक्षीले के गरेको छ, को पछाडि हट्यो, को अगाडि बढ्यो भन्ने विषयवस्तु भन्दा नि हामी यो सुशासनको मुद्दा चाहिँ मुख्य हो भनेर हामी लागिरहेछौँ।
भनेपछि
एउटा विषयवस्तु हाम्रो यो हो। अब सँगसँगै हामी त फेरि चाहिँ जनताप्रति जवाफदेही पनि छौँ फेरि, अनि त्यसपछि समस्याहरूको हल के गरेर गर्ने भन्नेतिर पनि हामी त चाहिँ रहि नै रहन्छौँ। फेरि बारम्बार यो विषयवस्तु हामीले उठाएका छौँ। जसरी हामीले 15 गते, जेठको 15 गते बजेट दिनको लागि हामीले चाहिँ जिम्मेवार प्रतिपक्षको भूमिका जो हामीले निर्वाह गऱ्यौँ, यही विषयवस्तु पनि हाम्रो फेरि सँगै छ, सँगै हुने विषयवस्तु भइहाल्यो। त्यसका लागि छानबिनका लागि सत्ता चाहिँ तयार हुनुपर्छ, सरकार तयार हुनुपर्छ र यस भएर मात्रै हामी अगाडि बढ्छौँ भन्ने छ। एउटा विषयवस्तु यही छ। अब बाँकी रहेको यहाँ चाहिँ अघि नै अरू पनि घटनाक्रम आए, जस्तो चाहिँ अदालतको फैसलाको चाहिँ विषयवस्तु, त्यहाँ आएका विषयवस्तुहरू हुन्, त्यो अदालतसँग सम्बन्धित भएको कारणले गर्दा र हामी फेरि यो संसदकै विषयवस्तुमा चाहिँ केन्द्रित हुनु परेको कारणले त्यही धेरै विश्लेषण गरे पनि छैन, आएको पनि छैन। त्यो खुल्दै जाला खुल्दै जाला भन्ने लाग्छ। तर म एउटा कुरा चाहिँ के स्पष्ट बनाउन चाहन्छु भने यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयवस्तु हो र यो यसका लागि हामीले दुईटा आयोग बनाइसकेका छौँ, हामीले ऐन पास गरिसकेका छौँ, त्यसले आफ्नो काम चाहिँ पुरा गरिसकेका हुनाले सायद यो विषयवस्तु चाहिँ अलि जिम्मेवारीपूर्ण रूपमा यो शान्ति प्रक्रियासँग सम्बन्धित विषयवस्तु भएको हुनाले त्यसरी नै अगाडि बढ्ला भनेर भन्ने मात्रै म अहिले राख्न चाहन्छु। अब अरू बाँकी रहेका जो विषयवस्तु छ, अब आज भर्खर हामीले चाहिँ न्युजहरू मात्रै सुनिरहेका छौँ, यसका आम विश्लेषणहरू हुन चाहिँ बाँकी नै छ। म पत्रकार मित्रहरूलाई के भन्छु भने हामी विपक्षी दलहरूको तर्फबाट हामीले जसरी चाहिँ 13 गतेदेखि लगातार यो विषयवस्तु उठाइरहेका छौँ, यो विषयवस्तुमा हामी दृढताका साथ सत्ता पक्षलाई भनेका छौँ, जिम्मेवार तपाईँहरू हुनुपर्छ भन्ने भयो। अब अलिकति चाहिँ विषयवस्तु के भयो भने सरकार यतिन्जेलसम्म त्यति धेरै हामीसँग चाहिँ कुराकानी गर्ने अवस्थामा थिएनन्। अब कमसेकम कुरा गरौँ न त भनेर कमसेकम राजनीतिक तहमा अलिअलि कुराकानी गर्ने चाहिँ विषयवस्तु आज थोरै भएको हामी पाउँछौँ। अरू नयाँ विषयवस्तु त केही पनि छैन।
भनेको मान्यज्यू, तपाईँहरू लगातार छलफलमा हुनुहुन्छ, भेटघाट पनि भइरहेको छ होइन? के कुरामा चाहिँ अझ यो अड्किने अवस्था रह्यो? तपाईँहरूको आफ्नो अडिक, उहाँहरूको आफ्नो अडिक, अब यसरी नै जान्छ त संसद?
हामीले चाहिँ एकदमै
लचिलो बन्नुपर्ने एउटा पक्षले त देखियो नि त। अब
हामी एकदम जिम्मेवार कुरा के भयो भने सुशासनको मुद्दामा चाहिँ सबै चाहिँ एकै ठाउँ हुनु पर्यो नि। सुशासनको मुद्दा त सबै एक ठाउँ हुनु पर्यो नि। भिजिट भिसामा त नेपालका धेरै चाहिँ के अरे जनता आफ्नो व्यक्तिगत कारणले पनि जानुहुन्छ। व्यक्तिगत कारणले नियमअनुसार जानेहरूको बारेमा त त्यो गइरहनु पर्ने हुन्छ, त्यसमा त कसैले कोही क्वेसन उठाएको छैन। तर फेरि त्यहीँ चाहिँ मानव बेचबिखन गर्ने जस्तो, त्यहाँ गएर दुःख पाउने जस्तो, अनि त्यसपछि गैर कानुनी तरिकाबाट जाने जुन विषयवस्तु भएको छ, यो त चाहिँ व्यापक छ भनेर भन्ने जुन आइरहेको छ, हाम्रो मुख्य विषयवस्तु त्यहाँ हो। हामीले त्यसको लागि त उसो भए के गरौँ त, हामी लचकको चाहिँ तपाईँले जो कुराकानी गर्नुभयो त्यो भनेको के हो त भन्दा बनाउनु त, छानबिन चाहिँ बनाऊ। उहाँहरूले बारम्बार के भन्नुभएको छ भने अदालत के अरे चाहिँ अख्तियारमा भइरहेको कारणले गर्दा अख्तियारले त छानबिन सुरु गरिहालेको छ नि भन्नुहुन्छ। त्यो त एउटा कर्मचारीको, दुईटा कर्मचारीको केहीको विषयवस्तु होला, त्यहाँ त त्यति मात्रै त कुरा त होइन। त्यहाँ त के छ भने विभिन्न अरू एजेन्सीहरू पनि लागेका भनेर भन्ने छ। त्यहाँ ट्राभल एजेन्सीहरूको कुरा पनि छ, त्यहाँ अरू विभिन्न व्यक्तिहरूको विषयवस्तुहरू पनि छ, त्यहाँ चाहिँ बाहिर पठाउने अरू एजेन्सीहरूको पनि कुराकानी छ। यस कारणले त्यसको बारेमा समग्रतामा चाहिँ छानबिन हुनुपर्छ भन्ने हाम्रो भनाइ
जस्तो मान्यज्यू, जस्तो तपाईँहरूको समाजवादी मोर्चाका एक सदस्यको त अख्तियारले मुद्दा अगाडि बढाएर संसद पद निलम्बनमा परेको खबरहरू आएका छन्, त्यसले कतिको डर पैदा गरेको छ माओवादीमा?
हो।
माओवादी अब साइजमा आयो है, डर आयो भन्ने टिका टिप्पणी सुरु भयो क्या।
तपाईँहरूका नेतामाथि नै अब त मुद्दा
अब विषयवस्तु
अग्नि सापकोटा लगायतको।
माओवादी केन्द्र चाहिँ डराउँछ कि डराउँदैन, गर्छ कि गर्दैन भन्ने कुरा यो बोलेर हुने कुरा होइन, यो चाहिँ व्यवहारमा हेर्दा गर्ने विषयवस्तु हो। राजनीतिमा आइसकेपछि विषयवस्तु चाहिँ लिएर गइसकेपछि गल्ती गरेछ भने त्यो डराउँछ, गल्ती गरेको छैन भने त्यो डराउँदैन। माओवादी केन्द्रले गल्ती गरेको छैन, अब माओवादी केन्द्रले चाहिँ गल्ती गरेको छैन, त्यसमा माओवादी केन्द्र डराउँदैन। त्यहाँभित्र कोही कोही चाहिँ व्यक्तिले गल्ती गरेको रहेछ भनेदेखि त्यो डराउला। हाम्रो चाहिँ फेरि त्यस्तो किसिमको विषयवस्तु छैन।
मान्यज्यू, यसमा खास गरी पूर्व प्रधानमन्त्रीमाथि अख्तियारले जुन मुद्दा दर्ता गरे यो पहिलोचोटि गरेको छ, त्यसमा चाहिँ तपाईँहरूको चाहिँ प्रारम्भिक प्रतिक्रिया के त बताइदिनु
अब यो विषयवस्तु चाहिँ भर्खरै न्युज आएको कारणले हामीले त्यति धेरै यो बारेमा छलफल गर्न पाएको छैन। छलफल गरिसकेपछि अनि हामी बाहिर आफ्ना धारणाहरू अगाडि बढाउँला।
भनेको सदन खोल्ने विषयमा चाहिँ तपाईँहरूको बटम लाइन त्यही नै हो अहिले चाहिँ गृह।
हस्, अब अहिलेसम्म हाम्रो त चाहिँ छानबिन समिति नबनाइकन हुँदैन भन्ने कुरा हामीले राखेका छौँ। हामी निरन्तर यो विषयवस्तुलाई अगाडि बढाउँछौँ। हस्, ल धन्यवाद।
हस्, धन्यवाद। आज पनि सदन चल्न सकेन, केमा सहमति जुटेन, लामो संवाद भयो त्यही पनि।
आजको हाउस अगाडि जान्छ भन्ने हामीले विश्वास गरेकै थियौँ। हिजो र अस्ति सूचना टाँस गरेर विशेष गरी प्रमुख प्रतिपक्षी लगायत विपक्षीहरूको सामान्यतया उहाँहरूको आग्रह बमोजिम नै सूचना टाँस गरेर हाउस हामीले सहयोग गरेकै हौँ। आजको हाउस अगाडि जाने कुरा, गृहमन्त्रीज्यूले संसदमा बोल्न पाउने कुरा त्यो आधार बन्छ भन्ने हामीलाई विश्वास थियो।
त्यो अपेक्षा पनि थियो, तर आजको बैठकमा पनि त्यो परिस्थिति उहाँहरूले सिर्जना गर्नु भएन। भोलि 1 बजेको बैठक आह्वान भएको छ। भोलि 1 बजेको बैठकमा प्रमुख प्रतिपक्षी लगायत विपक्षी दलहरूले मान्य गृहमन्त्रीलाई बोल्न दिनुहुनेछ, बजेटमाथिको बहस छलफलका कार्यसूचीलाई अगाडि बढाउन सहयोग गर्नुहुनेछ। त्यो विश्वास छ। त्यो विश्वासका साथ आजको बैठक अब स्थगित भएर अब त्यो भरोसा हामीले उहाँप्रति राखेका छौँ।
जस्तो पटक पटक यसरी चाहिँ बैठक स्थगित गर्दै जाँदाखेरि कतिको दबाब परेको छ बजेटको चाहिँ विषयमा सरकारलाई?
स्वाभाविक रूपमा बजेटको छलफल संसदमा हुनुपर्ने, यति महत्त्वपूर्ण विषयमा छलफल नै हुन नदिने कुरा त्यो आफैमा पनि त्यो गलत विषय हो। यस्तो कुरा प्रमुख प्रतिपक्ष लगायत विपक्षी दलहरूले बुझ्न पर्ने हो। यो महत्त्वपूर्ण विषयमा छलफल हुन नसक्दाखेरि स्वाभाविक रूपमा सिङ्गो देशले बजेट कस्तो आयो, बजेटका यसका समीक्षाहरू, यसका सुझावहरू कुन ढङ्गबाट रहेका छन् भन्ने कुरा त्यो थाहा पाउने नागरिकको पनि जनताको पनि अधिकार हो। संसद मार्फत, त्यो बहस मार्फत त्यो पनि कुण्ठित भइरहेको छ। म फेरि पनि आज तपाईँहरूको लोकप्रिय मिडिया मार्फत आग्रह गर्न चाहन्छु, म प्रमुख प्रतिपक्षी लगायत विपक्षी दलहरूलाई कम्तीमा पनि संसद एउटा रचनात्मक र सृजनात्मक बहसको एउटा चाहिँ थलो हो, त्यस हिसाबले विकास गरौँ। प्रश्न उठेका मान्य गृहमन्त्रीज्यूलाई जवाफ दिनका लागि तयार हौँ, त्यस हिसाबले वातावरण बनाउन उहाँहरूले पनि सहयोगी भूमिका निर्वाह गर्नुपर्छ, त्यसको लागि अपिल गरौँ। संविधानले बनाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसले अध्ययन अनुसन्धान गरिरहेको अवस्थामा त्यसको प्रतिवेदन, त्यसले भोलि अध्ययन अनुसन्धान गरेर कसलाई मुद्दा दायर गर्छ, प्रतिवेदन कस्तो आउँछ त्यो हेर्नै बाँकी छ, त्यो प्रतीक्षा गरौँ। त्योभन्दा बाहिरबाट संसदमा हामीले निर्माण गर्ने 1 महिने, 2 महिने, 3 महिने तदर्थ प्रकृतिको समितिबाट हुने छानबिनभन्दा कयौँ गुणा वजनदार त संविधान बमोजिम निर्माण भएकै संरचनाबाट हुन्छ। त्यसकारण यी सबै कुरा उहाँहरूले पनि बुझ्नुपर्छ। त्यसकारण हतारमा उहाँहरूले यी विषय उठाउनुभयो, राजीनामा कुरा, समितिका कुरा। त्यसकारण हौसिएर हतारमा यो कुरा उठाउँदाखेरि संसद बन्धक हुँदा, संसद गतिरोध कायम रहिरहँदाखेरि संसदले सम्पादन गर्न पर्ने महत्त्वपूर्ण कार्यभारहरू जस्तो सङ्घीय निजामती विधेयक अहिले हामी पारित गर्थ्यौँ, पारित गर्ने ठाउँमा पुग्थ्यौँ, त्यो कुरा आज प्रभावित भयो। संहिता कानुनसँग जोडेको यति महत्त्वपूर्ण विधेयक हो। त्यस कारणले गर्दा यो पक्षमा प्रमुख प्रतिपक्ष लगायत राजनीतिक पार्टीहरू, अन्य विपक्षी दलहरू जिम्मेवार बनुन् भन्ने फेरि पनि हाम्रो आग्रह छ। भोलि 1 बजेसम्म उहाँहरूले आफूलाई रिभ्यू गर्नुहुनेछ र आफूले अहिलेसम्म भनिआएका प्रश्नहरू वा खबरदारी वा मुद्दाहरूमा उहाँहरूले रिभ्यू गरेर हाउस प्रश्नहरू गरिरहन्, तर हाउसलाई अगाडि बढाउने कुरामा सहयोगी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने त्यो हाम्रो विश्वास र अपेक्षा छ। हस्, thank you so much.
हस्, धन्यवाद।